नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल वैशाख महिनाको 2 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला र हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज फलदायी र साझेदारीका काममा सफलता मिल्ने दिन रहेको छ। नयाँ व्यावसायिक सम्बन्धहरू विस्तार हुनेछन् र तपाईँका योजनाहरूले मूर्त रूप पाउनेछन्। नेतृत्व गर्ने अवसर पनि तपाईलाई मिल्नेछ। साथीभाइ र सहयोगीहरूको पूर्ण समर्थनले गर्दा कार्यक्षेत्रमा उत्साह थपिनेछ। आर्थिक रूपमा आजको दिन निकै मजबुत रहने देखिएको छ। आज जुनसुकै काम सुरु गरे पनि प्रतिफल राम्रो पाइनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज कार्यक्षेत्रमा सहकर्मीहरूसँगको समन्वय नमिल्दा केही ढिलासुस्ती हुन सक्नेछ। अनावश्यक तर्क वितर्कबाट टाढा रहँदा राम्रो हुनेछ। आफ्नो काममा मात्र केन्द्रित हुँदा राम्रो हुनेछ। आर्थिक पक्षमा आज केही उतार चढाव पनि देखिन सक्नेछ। कुनै पनि ठूलो आर्थिक लेनदेन अथवा सम्झौतामा हस्ताक्षर गर्नुअघि विशेषज्ञ अथवा अनुभवी व्यक्तिको सल्लाह लिन आवश्यक छ। मानसिक शान्तिका लागि ध्यान र सङ्गीतको सहारा लिन सक्नुहुनेछ। पर्याप्त पानी पिउने र हल्का भोजन गर्ने बानीले स्वास्थ्यलाई स्थिर राख्न सहयोग पुर्याउनेछ। समग्रमा आजको दिन खराब रहेकाले सतर्क भएर काम गर्नुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज रचनात्मक र सामाजिक क्षेत्रमा सक्रिय भइनेछ। नयाँ मानिसहरूसँगको भेटघाटले तपाईँको कार्यक्षेत्रमा नयाँ सम्भावनाहरू उजागर गर्नेछन्। तपाईँको बोलीको प्रभावले रोकिएका कामहरू बन्नेछन् र समाजमा तपाईँको प्रशंसा हुनेछ। आर्थिक लाभको दृष्टिकोणले आजको दिन निकै राम्रो रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काम विशेष फलदायी रहनेछ। पुरानो लगानीबाट पनि राम्रो प्रतिफल प्राप्त हुनाले तपाईँको आर्थिक स्थिति सुदृढ रहनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सुख र मानसिक शान्तिको प्रतीक रहनेछ। घर जग्गा अथवा स्थिर सम्पत्तिको खरिद बिक्रीका लागि आजको समय निकै अनुकूल रहेको छ। तपाईँको नम्र स्वभाव र सहयोगी भावनाले गर्दा वरिपरिका मानिसहरू तपाईँप्रति आकर्षित हुनेछन्। नयाँ जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गर्नाले कार्यक्षेत्रमा तपाईँको इज्जत अझै धेरै बढ्नेछ। पैतृक सम्पत्तिबाट फाइदा हुने अथवा परिवारको सहयोगमा नयाँ व्यवसाय सुरु गर्ने योग पनि रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज साहस र आत्मविश्वास तथा नेतृत्व गर्ने क्षमतामा उल्लेख्य वृद्धि हुनेछ। समाजमा प्रतिष्ठित व्यक्तित्वहरूसँगको सम्पर्कले तपाईँको करियरमा नयाँ उचाइ प्रदान गर्नेछ। आफ्नो लक्ष्यप्रति केन्द्रित भएर लाग्नुभयो भने आज असम्भव ठानिएका कामहरू पनि सजिलै सम्भव हुने देखिएको छ। नयाँ व्यापारिक साझेदारीको प्रस्ताव आउन सक्नेछ, जसले भविष्यमा राम्रो मुनाफा दिनेछ। स्वस्थ रहनका लागि फलफुलको जुस अथवा प्रोटिनयुक्त खानामा आज जोड दिँदा निकै राम्रो हुनेछ। समग्रमा समय मध्यम खालको रहनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज तपाईँको निर्णय लिने शक्तिमा निखरता आउनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा रुचि बढ्नेछ र यस क्षेत्रमा लाग्नेहरूले ठूलो सफलता प्राप्त गर्ने देखिएको छ। जटिल समस्याहरूको समाधान सजिलै फेला पर्नेछन् र तपाईँको कार्यशैलीको सबैले तारिफ गर्नेछन्। आर्थिक लाभका हिसाबले आजको दिन निकै सकारात्मक रहेको छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सन्तोषजनक रहनेछ। परिवारमा खुसीको खबर सुन्न पाइनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आजको दिन चुनौतीपूर्ण र दौडधुपपूर्ण रहने देखिएको छ। अनावश्यक यात्रा र कामको बोझले गर्दा तपाईँलाई केही थकान महसुस हुनेछ। धैर्यता र संयमता लिएर अघि बढ्न आवश्यक रहेको छ। आजको दिन सकारात्मक बनाउन प्रयास गर्नुहोला। आर्थिक पक्षमा आज केही सावधानी अपनाउनु पर्ने देखिएको छ। सोचेभन्दा बढी खर्च हुनाले तपाईँको आर्थिक योजनामा केही दबाब पर्न सक्ने देखिएको छ। तर सेयर बजारमा दीर्घकालीन लगानी गर्नेहरूका लागि भने आजको दिन मध्यम फलदायी रहनेछ। स्वास्थ्यमा पनि आज केही उतार चढाव आउन सक्ने देखिएको छ। समग्रमा आजको दिन खराब रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको कार्यक्षमता र दृढ सङ्कल्पले गर्दा कठिनभन्दा कठिन काम पनि समयमै सम्पन्न हुनेछन्। शत्रुहरू परास्त हुनेछन् र तपाईँ विरुद्ध रचिएका षड्यन्त्रहरू स्वतः असफल हुनेछन्। सरकारी अथवा कानुनी मामिलामा तपाईँको पक्ष बलियो रहनेछ र रोकिएका कामहरूले गति लिनेछ। नयाँ सवारी साधन तथा भौतिक सुख सुविधाका सामान खरिद गर्ने योग पनि आज रहेको छ। पुराना रोगहरूबाट मुक्ति मिल्ने समय रहेको छ। शारीरिक रूपमा आफूलाई तन्दुरुस्त पाउनुहुनेछ। जीवनसाथीसँगको सम्बन्धमा नयाँ उचाइ र निकटता महसुस हुन सक्ने ग्रह गोचर रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा सफलता र सम्मान प्राप्त हुने ग्रह गोचर रहेको छ। तपाईँको मेहनत र इमान्दारिताको उच्च मूल्याङ्कन हुन सक्ने देखिएको छ। तपाईँले विशेष पदोन्नति अथवा पुरस्कार पाउन सक्ने सम्भावना पनि आज रहेको छ। सामाजिक क्षेत्रमा पनि तपाईँको इज्जत बढ्नेछ र नयाँ अवसरहरू मिल्नेछन्। विलासिताका वस्तुहरू खर्च भए पनि त्यसले तपाईँलाई सन्तुष्टि दिनेछ। आर्थिक योजनाहरूलाई मूर्त रूप दिनका लागि आजको दिन निकै उपयुक्त रहेको छ। स्वस्थ अवस्था राम्रो रहनेछ, तर कामको चापले गर्दा थकान महसुस हुन सक्ने ग्रह गोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज धार्मिक गतिविधिमा रुचि बढ्ने समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरू सजिलै सम्पन्न हुन सक्ने ग्रह गोचर रहेको छ। तीर्थ यात्रा अथवा कुनै धार्मिक स्थलको भ्रमण गर्ने योजना पनि बन्न सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। परोपकारी कार्यमा संलग्न हुने व्यक्तिले त मानसिक शान्ति र आत्मसन्तुष्टि प्राप्त गर्नेछन्। खर्चमा केही नियन्त्रण गर्न आवश्यक छ। आम्दानीका स्रोतहरू स्थिर रहनेछन्। स्वास्थ्यमा निकै राम्रो सुधार आउँदै जानेछ। सन्तानको शिक्षा अथवा करियरको बारेमा सुखद समाचार प्राप्त हुनाले घरमा हर्षोल्लासको वातावरण तय हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आजको दिन केही उतार चढावपूर्ण र चुनौतीपूर्ण रहन सक्ने देखिएको छ। सोचेका कामहरूमा केही ढिलाइ हुन सक्ने र कार्यक्षेत्रमा केही अवरोधको सामना गर्नुपर्ने दिन रहेको छ। आर्थिक दृष्टिकोणले पनि आजको दिन केही कमजोर अनुभूति हुन सक्नेछ। शेयर बजार अथवा जोखिमपूर्ण लगानीबाट टाढै रहनु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा केही मौसमी समस्याहरूले सताउन सक्ने दिन रहेको छ। सरसफाइमा विशेष ध्यान दिन आवश्यक छ। बाहिरका खुल्ला खानेकुरा नखाँदा नै राम्रो हुनेछ। यात्राका क्रममा पनि खानपानमा ध्यान दिनुहोला। परिवारका सदस्यसँगको व्यवहारमा पनि केही संयमता अपनाउन आवश्यक रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्र र सामाजिक सर्कलमा तपाईँको प्रभाव बढ्दै जानेछ। नयाँ कामको थालनी गर्ने जोस जाँगर पलाउनेछ। रोकिएका पुराना योजनालाई पुनर्जीवित गर्ने समय पनि रहेको छ। आत्मविश्वासको स्तर उच्च रहनेछ। आजको दिनमा आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन सफल हुनुहुनेछ। पुरानो ऋण चुक्ता गर्न अथवा रोकिएको धन आर्जन गर्न तपाईँ सफल हुनुहुनेछ। तपाईँले लामो समयदेखि भोग्दै आउनुभएको शारीरिक समस्यामा उल्लेख्य सुधार आउनेछ। मानसिक रूपमा पनि आज तपाईँलाई ढुक्क महसुस हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मेष राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले आज पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:43 देखि 7:19 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:19 देखि 8:54 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यस समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:54 देखि 10:29 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:29 देखि मध्याह्नमा 12:05 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:05 देखि दिनमा 1:40 रोग बेला रहनेछ। दिनमा 1:40 देखि 3:15 उद्योग बेला रहनेछ। दिनमा 3:15 देखि 4:50 चर बेला रहनेछ भने दिनमा 4:50 देखि साँझमा 6:26 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:26 देखि 7:50 अमृत बेला रहनेछ। साँझमा 7:50 देखि राति 9:15 काल बेला रहनेछ। राति 9:15 देखि 10:39 शुभ बेला रहनेछ। राति 10:39 देखि मध्यराति 12 बजेसम्म रोग बेला रहनेछ। मध्यराति 12 बजेदेखि 1:29 उद्योग बेला रहनेछ। राति 1:29 देखि 2:53 चर बेला रहनेछ। राति 2:53 देखि 4:18 लाभ बेला रहनेछ भने राति 4:18 देखि भोलि बिहानमा 5:42 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।